यहाँ चाहिँ झापाको सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा चाहिँ केही समय अगाडि आगलागी भएको छ। यहाँ नगरपालिकाको दमकलले खबर पाउने साथ आगो निभाउनको लागि यसतर्फ आएको छ। मङ्सिरको महिना रहेको छ। झापाको सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 समाचोकबाट करिब 4 किलोमिटर दक्षिणतर्फ बिमला लिम्बूको खेतमा करिब 1 बिघा क्षेत्रमा लगाएको धानको पराल थेसर लागेर छाडिएको अवस्थामा बुधबार साँझ 7:30 बजेमा खोर्सानी टिप्न जाँदा थुपारेको परालको थुप्रोमा आगो लागेको देखेपछि सिबसताक्षी नगरपालिकाको दमकललाई हतार हतार फोन गरियो। फोन गरेर लगत्तै नगरपालिकाको दमकल फायरम्यान र नगर प्रहरी आएर 1 बिघा क्षेत्रफलमा लगाएको धान थेसर लगाएर खेतमै थुपारिएको अवस्थामा लागेको आगोलाई निभाउने काम नगर प्रहरी, फायरम्यान र नगरपालिकाको दमकल र पानीको सहायताबाट चाहिँ सम्पन्न भइसकेको छ। आगो 7:30 बजी लागेकै हो भनेर बिमला लिम्बूले जानकारी दिनुभयो। उहाँ हतार हतार खोर्सानी टिप्न जाँदा थुपारिएको परालको थुप्रोमा आगो सल्किरहेको थियो र यति बेला आगो निभाइसकेपछि नगरपालिकाको गाडी चाहिँ फर्किरहेको अवस्था रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, आगो निभाइसकेपछि फर्किएको अवस्था, दमकल, नगर प्रहरी र फायरम्यानहरू फर्कँदै हुनुहुन्छ। ल हुन्छ हजुर, यहाँ दमकल फर्किरहेको अवस्था रहेको छ। यस्ता आगलागीका घटनाहरू हाम्रो समुदायमा के कारणले हुने गर्दछन्? आगलागीका घटनाहरू दोहोरिन नदिन चाहिँ थुपारिएको परालको थुप्रोमा एक्कासी आगो कसले लगायो, यो विषयमा कोही पनि जानकारी छैनन्। यहाँ स्थानीयहरू फर्कँदै हुनुहुन्छ। हवस् त, खेतबारीमा थुपारिएको परालको थुप्रोमा कसैले पनि आगो नलाओस्। यहाँ आउँदै हुनुहुन्छ। यहाँ आगो निभिसकेको अवस्था रहेको छ र खेतबारीमा थुपारिएको गाईबस्तुको लागि वर्षभरि खुवाउन आवश्यक थुपारिएको परालमा चाहिँ आगो कसैले पनि नलाइदिनु हुन हाम्रो सुझाव रहेको छ। वर्षभरि खाने गाईबस्तुका पेट भोकै हुने अवस्थामा तपाईँले पालेका गाईबस्तुहरू कसै भोकै भएर फेरि पराल किन्ने अवस्था त आउला भन्न सकिँदैन, तर खेतबारीमा थुपारिएर राखेको परालमा आगो कसले लगायो यो विषयमा आवश्यक अनुसन्धान गर्न यहाँका स्थानीय र सम्बन्धित निकायलाई हाम्रो सुझाव रहेको छ।